ले हेर्नु त झार, आम्मामा यस्तो झार। अब यो सब गरेर अलिकति हामी कस्तो बनाउँछौँ हजुरहरूलाई देखाउँछौँ। अनि यहाँनिर रोपेको साथी इस्कुस चाहिँ हराएछ, मरेछ। यो तरुल चाहिँ आएछ, यो तरुल। यता चाहिँ मकै, अघिको बारी र अहिलेको बारीलाई हेर्नुहोस्, अहिलेको बारी यस्तो अलर। नमस्कार, म मन्जु आइसकेँ हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। सदाइँ झैँ नयाँ भिडियो र नयाँ दिनको साथमा हजुर सामु आइसकेको छु। आज चाहिँ म मेरो बारीमा आएको छु, मकै बारीमा मकै गोड्न आएको साथीहरू। मकै चाहिँ राम्रो भएछ, म हजुरहरूलाई पनि देखाउँछु है त। यो चाहिँ हाम्रो मकै बारी, अस्ति नै पनि मैले भिडियो बनाएको थिएँ, हजुरहरूलाई थाहा छ होला। अनि अहिले चाहिँ मकै रोपेको थिएँ, यस्तो भएछ। कति राम्रो मकै फलेछ साथीहरू, यहाँ उम्रेछ, भटमास नि उम्रेछ। यहाँ चाहिँ लट्टेको साग रहेछ, फर्सी मुन्टा राम्रै भएछ। अब हामी चाहिँ के गर्दैछौँ भने यो साग टिप्दैछौँ, फर्सी मुन्टा टिपेर लान्छौँ अनि मकै गोड्छौँ साथीहरू, हामी दुईजना मिलेर। ले हेर्नु त झार, आम्मामा यस्तो झार। अब यो सब गरेर अलिकति हामी कस्तो बनाउँछौँ हजुरहरूलाई देखाउँछौँ। अनि यहाँनिर रोपेको साथी इस्कुस चाहिँ हराएछ, मरेछ। यो तरुल चाहिँ आएछ, यो तरुल भ्याकुर चाहिँ उम्रेछ। अझ यहाँ कति रोपेको थियो छैन। अनि मलाई चित्त दुखेको कुरो चाहिँ के हो साथीहरू, इस्कुस मलाई एकदम मन पर्थ्यो मोमो बनाएर खानलाई, त्यही चाहिँ भएन छ, त्यो चाहिँ अलिक चित्त दुखाइ छ मलाई, अरू केही छैन। ल बुढाबुढीले मरिमरि रोपेको मकै उम्रेछ, केही खुसी लाग्यो। अनि साथीहरू नयाँ कुरो, हाम्रो यहाँ तल बाटो पनि बनेछ होइन। यहाँ तल अस्ति अलिक कच्ची बाटो थियो, अनि कच्ची त अहिले पनि कच्ची नै हो, तर यहाँ माथि प्लटिङ गर्दै रहेछ नि, अनि त्यही भएर यो बाटो सफा गरेछ। अहिले त बाटो पनि कस्तो राम्रो देखिएको छ है। अब हाम्रो जग्गाको भाउ पनि बढ्छ गाइजहरू। 6.5 आना छ कमाउन। त्यहाँबाट यति चाहिँ मैले अलिकति एक चौटा यसो बसी बिहालो हुन्छ, टाइम पास पनि हुन्छ भनेर गरेको थिएँ। यति छ। अब यसलाई गोडगाड गरेर हजुरहरूसँग म पछि भेट्छु ल साथीहरू। ल है त, अब म पनि फर्सी गोड्नतिर लाग्नु पर्यो। हाम्रो खाजा चाहिँ ऊ कुनामा छ, यहाँ के के छ अहिले देखाउँला। अब एकछिन काम गर्छु अनि भेटौँ है त। यहाँदेखिबाट ऊ परैसम्म हो, मेरो आफन्तको हो यो। यो चाहिँ उहाँहरूले आफै रोप्नु भएको छ। अनि म नि काठमाडौँमा त्यत्तिकै बस्दा बस्दै वाक्कै लाएर अलिकति रोप्छु भनेर मैले चाहिँ नि यति रोपेको हो। मेरो चाहिँ यति मात्रै हो है गाइजहरू। अब यहाँ चाहिँ मैले पिँडालु बोडीसोरी कात्रा कुत्रुक लाउनु लाग्छु। यहाँ कस्तो फल्छ फलेपछि देखाउँला हजुरहरूलाई। देखाइहालेँ, भिडियो हेर्दै हुनुहुन्छ भने, पहिलादेखि हेर्दै हुनुहुन्छ भने मेरो मकै र फर्सी चाहिँ अस्ति नै देखाउँदा यस्तो भएछ। अनि यहाँ तरुलहरू पनि यसरी भएको छ। त्यहाँ पर एउटा भ्याकुर पनि उम्रेको छ, तरुल उखु पनि यस्तो भएछ। एउटा इस्कुस चाहिँ गएछ साथीहरू, अरू त सबै लगभग भएकै छ, चित्त बुझ्दैछ रोपे अनुसार। यस्तो छ है अहिले। किनभने रात पर्न लागिसक्यो, अब घर जानुपर्छ बाबै। 5:30 भइसक्यो गाइज, घर जाने होइन हौ। हाम्रो यहाँ खाजा फेरि त्यत्तिकै छ, खानुपर्ने चाउचाउ छ यहाँ, मकै।
ल त साथीहरू, म पनि खन्न थालेँ। यो चाहिँ कसरी बाँझो रह्यो भने चाहिँ अस्ति नै चाहिँ पानी आएको थिएन नि त, अनि खन्नै नसकेर हामी त्यति सानो थोरै चाहिँ खनेर मकै छरेर गएका थियौँ।
अनि पानी छ, मोही छ, ऊ पर मोही छ। यो नि रोप्न ल्याएको टमाटर साग चाहिँ यति भयो, फर्सी मुन्टा र साग।
अनि यति बाँकी थियो कि, अनि अहिले चाहिँ पानी आएर अलिक कमल भएछ, खन्न सकिने भएछ क्या।
ल त साथीहरू, अब रोपेपछि भेटौँला।
अब यसलाई खनखान गरेर यहाँ चाहिँ पिँडालु लाउनु पर्यो साथीहरू। मैले पिँडालुको बिउ पनि ल्याएको छु, त्यही भएर म अब खन्दैछु। यसरी माटोसँग खेल्न पाउँदा चाहिँ मलाई आनन्दको महसुस हुन्छ क्या, अनि गाउँमा गएको जस्तै फिल हुन्छ मलाई खेतबारीमा खेल्दा चाहिँ। अनि म फुर्सद भयो भने चाहिँ म कि त फुलहरूमा पानी हाल्ने गोड्ने होइन, अनि माथि गमलाहरूतिर स्याहारसुसार गर्छु। अनि टाइम भएको, अलि धेरै टाइम भएको बेलामा चाहिँ यसरी नै बारीतिर जान्छु। त्यो चाहिँ मेरो टाइम पासको लागि यति लाग्यो। अब धेरै त गर्न सकिनँ साथीहरू। यति खनेको हातभरि ठेला उठिसकेको छ। अब बानी छैन नि त हाम्रो, अब त्यहीँ काम गरिरहने बानी भइदिएको त्यस्तो हुन्न थियो होला है। पसिना पनि खलखल आइरहेछ, तैपनि म खनिरहेको छु। अनि यसरी माटोमा खेल्न पाउँदा चाहिँ आनन्द आउँछ हाम्रो शरीरलाई। अब हामी किसानको छोराछोरी भइसकेपछि चाहिँ माटोमा नखेल्ने त कुरै भएन, होइन साथीहरू? जसले माटोलाई माया गर्छ ऊ धेरै बाँच्छ, होइन त? किनकि आफूले आफ्नै मिहिनेतले खान पाउँछ नि त। अनि अरूले विषादी हालेका चिजहरू पनि खानु पर्दैन। आफ्नै बारीमा हरियो सागपात लाएर खायो भने निरोगी भइन्छ, धेरै बाँचिन्छ। अब अहिलेको समयमा चाहिँ स्वस्थ रहनु नै ठुलो कुरा हो नि त, होइन? स्वास्थ्य नै ठुलो धन हो।
साथीहरू 6 बज्न आँटेछ। हाम्रो खाजा चाहिँ यस्तो छ, यहाँ मकै चाउचाउ बन्नुहुन्छ, मोही छ, यस्तै छ। बारी चाहिँ हामीले लगभग सक्यौँ। त्यहाँ भ्यान्टा रोप्यौँ, त्यहाँ बोडी र भटमास रोपेको छ, भोलि पर्सि हेरौँला। यहाँ चाहिँ हामीले पिँडालु रोपेको छौँ। यता चाहिँ मकै। अघिको बारी र अहिलेको बारीलाई हेर्नुहोस्, अहिलेको बारी यस्तो अलग रहेछ त। अहिलेको मौसम यस्तो छ। हामी चाहिँ अहिले यस्तो अवस्थामा छौँ। अब खाँदैछौँ दुईजना, खाजा खाँदै हात धुने पानी नभएर प्लास्टिक लाएर यस्तो जुगाड गर्छौँ हामीले खानालाई चाहिँ। अब के गर्ने, खानै पऱ्यो, हात धुने पानी छैन, पानी ल्याएनौँ। अनि टक्क यसरी प्लास्टिक गऱ्यौँ, अनि टक्क हामीले यसरी मोही छ त्यहाँनिर, यसरी खायौँ साथीहरू। यहाँ एकजना यसरी खाँदै हुनुहुन्छ। ल त साथीहरू, अब काम सके भ्याएर यो ठाउँलाई बिदाबारी हुँदै जाँदैछौँ। अब भोलि पर्सि आउँछौँ साथीहरू। आजलाई चाहिँ अब मकै मोहीसोही पनि खाइयो, काम पनि सकियो। अब चाहिँ हामी घरतिर चल्दिएको। भरेलाई यसो तरकारी सागसाग पनि भइहाल्यो। यतिन्जेल भिडियो हेरेर इन्जोय गर्नुभएकोमा धन्यवाद भन्दै आजको भिडियो बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, take care.